यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। जीएसटी परिषदले दुई प्रमुख मन्त्रीहरूको समूह गठन गर्ने निर्णय गरेको छ। विदेश मन्त्री सुब्रमण्यम जयशंकर आजदेखि जर्मनीको दुई दिने भ्रमणमा रहनुहुनेछ। दिल्ली सरकारले राष्ट्रिय राजधानीमा प्रदूषण नियन्त्रण गर्न पटकाको उत्पादन, भण्डारण, बिक्री र प्रयोगमा प्रतिबन्ध लगाएको छ। मध्य प्रदेशका जिल्ला र तहसिलहरूलाई नयाँ रूपमा सीमाङ्कनका लागि परिसीमन आयोगको गठन र नेपाल अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको पूर्ण सदस्य बन्ने 101औं देश बनेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीमा नवगठित अनुसन्धान संस्थान नेसनल रिसर्च फाउन्डेसन एनआरएफको पहिलो बोर्ड बैठकको अध्यक्षता गर्दै हुनुहुन्छ। बैठकमा शिक्षा मन्त्री धर्मेन्द्र प्रधान र वरिष्ठ अधिकारीहरूको उपस्थिति रहने बताइएको छ। यो फाउन्डेसन स्थापना राष्ट्रिय शिक्षा नीति 2020 को सिफारिसमा गरिएको हो। यसको उद्देश्य देशका विश्वविद्यालयहरू, कलेजहरू, अनुसन्धान संस्थानहरू र आरएनडी प्रयोगशालाहरूमा अनुसन्धान र नवीनताको संस्कृतिलाई बढावा दिनु हो। अनुसन्धान राष्ट्रिय रिसर्च फाउन्डेसनले देशमा वैज्ञानिक अनुसन्धानलाई उच्च स्तरीय कार्यनीतिक दिशा प्रदान गर्ने एक सर्वोच्च निकायको रूपमा कार्य गर्दछ। जीएसटी परिषदले दुई प्रमुख मन्त्रीहरूको समूह गठन गर्ने निर्णय गरेको नयाँ दिल्लीमा आयोजित जीएसटी परिषदको 54औं बैठकपछि वित्त मन्त्री निर्मला सीतारमणले बताउनु भएको छ। एउटा समूहले चिकित्सा र जीवन बीमाको दरलाई तर्कसंगत बनाउने काम गर्नेछ भने अर्को समूहले क्षतिपूर्ति उपकरको ढाँचा तयार गर्नेछ। जीएसटी परिषदको अर्को बैठक नोभेम्बरमा बस्नेछ। बैठकमा स्वास्थ्य तथा जीवन बीमा सम्बन्धी नयाँ मन्त्री समूहले गरेका सुझावमाथि छलफल हुनेछ भने मन्त्री समूहले अक्टोबरको अन्तसम्ममा आफ्नो रिपोर्ट सुम्पनेछ। मन्त्री समूहले वरिष्ठ नागरिक जीवन बीमा, सावधिक जीवन बीमा, समूह बीमा लगायतका बीमा सम्बन्धी विषयमा पनि छलफल गर्नेछ।
New GOMs have been decided. One is on the medical and health insurance. It will be the rate rationalization GOM headed by the Deputy Chief Minister of Bihar, but under his leadership with newer members who have volunteered for the limited purpose of medical health insurance related GST, come with a report by end of October, and the GST Council, which will meet in November, will finalize based on this report which will come from the GOM.
विदेश मन्त्री सुब्रमण्यम जयशंकर आजदेखि जर्मनीको दुई दिने भ्रमणमा रहनुहुनेछ। बर्लिनमा रहँदा जयशंकरले जर्मनीका विदेश मन्त्री र अन्य प्रमुख नेताहरूसँग भेटवार्ता गर्ने बताइएको छ भने यी बैठकहरूको उद्देश्य द्विपक्षीय सम्बन्धका सम्पूर्ण आयामहरूको समीक्षा गर्नु र सहयोगका लागि नयाँ मार्गहरूको खोजी गर्नु हो। यसका साथै विदेश मन्त्रीको बर्लिन भ्रमणले जर्मन चान्सलर ओलाफ स्कोल्जको आगामी महिना प्रस्तावित भारत भ्रमणको आधार तयार गर्नेछ। जर्मनी भारतको एक महत्त्वपूर्ण व्यापार साझेदार हो भने प्रत्यक्ष विदेशी लगानीको एक प्रमुख स्रोत हो। यसअघि डाक्टर जयशंकरले प्यालेस्टाइनको मुद्दामा भारतको सैद्धान्तिक र सुसंगत अडान दोहोर्याउँदै यस क्षेत्रमा चाँडै युद्धविराम गर्न आह्वान गर्नुभयो भने भारत प्यालेस्टाइनी समस्यालाई दुई राष्ट्र समाधानको माध्यमबाट समाधान गर्न निरन्तर समर्थक रहँदै आएको बताउनुभयो। आफ्नो तीन देशको भ्रमणको तेस्रो र अन्तिम चरणमा डाक्टर जयशंकरले सेप्टेम्बर 12 देखि जेनेभाको भ्रमण गर्नुहुनेछ। भारतका रक्षा सचिव गिरिधर आरमाने र फिलिपिन्स राष्ट्रिय रक्षा मन्त्रालयका सचिव इरिनियो क्रुज एस्पिनोले मनिलामा भारत फिलिपिन्स संयुक्त रक्षा सहयोग समितिको पाँचौं बैठकको सहअध्यक्षता गर्नेछन्। रक्षा मन्त्रालयका अनुसार अरमानेले दुई देशबीचको रक्षा सहयोगलाई थप मजबुत बनाउने विषयमा छलफल गर्ने तथा उहाँले फिलिपिन्स सरकारका अन्य गण्यमान्य व्यक्तिहरूसँग पनि भेटघाट गर्ने बताइएको छ। फिलिपिन्स र भारतबीचको रक्षा सहयोगलाई मजबुत बनाउन संयुक्त रक्षा सहयोग समिति गठन गरिएको थियो भने समितिको पहिलो बैठक सन् 2012मा मनिलामा र दोस्रो बैठक सन् 2017मा नयाँ दिल्लीमा भएको थियो। भारत र फिलिपिन्स बीचको कूटनैतिक सम्बन्धको 75औं वर्षगाँठ तथा भारतको एक्ट इस्ट पोलिसीको 10औं वर्षगाँठको उपलक्ष्यमा अरमानको यो भ्रमणलाई महत्त्वपूर्ण मानिएको छ। दिल्ली सरकारले राष्ट्रिय राजधानीमा प्रदूषण नियन्त्रण गर्न पटकाको उत्पादन, भण्डारण, बिक्री र प्रयोगमा प्रतिबन्ध लगाएको छ। यसको साथै 2025को 1 जनवरीसम्म पटकाको अनलाइन बिक्री र डेलिभरीमा पनि प्रतिबन्ध लगाइएको छ। दिल्लीका वातावरण मन्त्री गोपाल रायले जाडोयाममा वायु प्रदूषणको मात्रा बढ्दै गएकाले यस्तो निर्णय गरिएको बताउनुभयो। भने दिल्ली पुलिसले दिल्ली प्रदूषण नियन्त्रण समिति र राजस्व विभागसँगको सहकार्यमा प्रतिबन्धलाई कडाइका साथ लागू गर्नका लागि कार्ययोजना तयार भइरहेको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। राज्यसभाका सभापति तथा उपराष्ट्रपति जगदीप धनखडले आज राज्यसभाका नवनिर्वाचित दुई सदस्यहरूलाई शपथ दिलाउनुभयो। श्री धनखडले आज संसद भवनमा मिशन रञ्जन दास अनि राजीव भट्टाचार्यलाई शपथ दिलाउनु भएको हो। पञ्चायती राज संस्थाहरूमा सामाजिक सुरक्षा र न्यायका विभिन्न पक्षहरूमा छलफल गर्न आजदेखि पटनामा पञ्चायती राज संस्थाहरूका निर्वाचित प्रतिनिधिहरूको 3 दिने कार्यशाला सुरु भएको छ। कार्यशालाको उद्घाटन केन्द्रीय पञ्चायती राज मन्त्री राजीव रञ्जन सिंहले गर्नुभएको छ भने कार्यशालामा देशका विभिन्न राज्यका प्रतिनिधिको सहभागिता रहेको छ। उद्घाटन समारोहमा केन्द्रीय पञ्चायती राज राज्यमन्त्री प्राध्यापक एसपी सिंह बघेल, बिहारका उपमुख्यमन्त्री सम्राट चौधरी, विजय कुमार सिन्हा, पञ्चायती राज मन्त्री केदार प्रसाद गुप्ता लगायत विभिन्न विभागका प्रतिनिधिहरूले भाग लिएका थिए। मध्यप्रदेशका जिल्ला र तहसिलहरूलाई नयाँ रूपमा सीमाङ्कन गरिनेछ। यसका लागि सरकारले सीमाङ्कन आयोग गठन गरेको छ। आम नागरिकको सुविधा र भलाइका लागि जिल्ला र डिभिजनको सीमाङ्कन पुनः रेखाङ्कन गर्न लागि सरकारले बताएको छ।
राज्य सरकार ने 3 सदस्यीय परिसीमन आयोग का गठन किया है। आयोग का अध्यक्ष रिटायर्ड अपर मुख्य सचिव मनोज श्रीवास्तव को बनाया गया है। मुख्यमंत्री डॉक्टर मोहन यादव ने बताया कि आम लोग इस आयोग को अपने क्षेत्र की प्रशासनिक संरचना को लेकर सुझाव दे सकेंगे।
जिले तो बढ़ गए हैं, लेकिन जिलों की अपनी अपनी सीमाएं, कई लोगों को बहुत दूर जाना पड़ता है जिला मुख्यालय, जबकि जिला बहुत पास में है उनके। ऐसे कई विसंगतिपूर्ण व्यवस्था के लिए हमने परिसीमन आयोग एक नया बनाया है। इस परिसीमन आयोग के माध्यम से नजदीक के जिले से जुड़वा करके जनता की बेहतरी के लिए जो अच्छा हो सकता है वो जरूर करना है।
मध्य प्रदेश भौगोलिक दृष्टि से देश का दूसरा बड़ा राज्य है। राज्य का क्षेत्रफल भी अधिक है, परंतु जिला और संभागों की सीमाओं के कारण लोगों को अनेक परेशानियों का सामना करना पड़ता है।
सर्वोच्च न्यायालयले शिवसेना नेता सुनील प्रभुको याचिकाको आज सुनवाई गर्नेछ। उनले याचिकामा महाराष्ट्र विधानसभाका अध्यक्ष सुनील नार्वेकरको मुख्यमन्त्री एकनाथ शिन्देको नेतृत्वमा रहेको गुट नै वास्तविक शिवसेना हो भन्ने निर्णयलाई चुनौती दिएका छन्। यसै वर्षको जनवरीमा मुख्य न्यायाधीश न्यायमूर्ति डीवाई चन्द्रचूड, जेबी पारदीवाला र मनोज मिश्राको बेन्चले मुख्यमन्त्री एकनाथ शिन्दे र उनको गुटका अन्य 38 विधायकसँग जवाफ माग्दै आदेश जारी गरेको थियो। केन्द्रीय पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले संयुक्त अरब अमिरातका उद्योग तथा अत्याधुनिक प्रौद्योगिकी मन्त्री सुल्तान अहमद जल आवेरसँग नयाँ दिल्लीमा भेटवार्ता गर्नुभयो। एक सोसियल मिडिया पोस्ट मार्फत पुरीले व्यापक स्तरमा साझेदारीलाई थप मजबुत बनाउने उपायबारे छलफल भएको बताउनु भएको छ। बैठकमा दुई देशबीच हाइड्रोकार्बन मूल्य श्रृङ्खला सहित सबै पक्षमा छलफल भएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार झारखण्डको जमशेदपुर स्थित 1,13,000 भन्दा अधिक लाभार्थीहरूको खातामा प्रधानमन्त्री आवास योजनाको पहिलो किस्ता जारी गर्नुहुनेछ। किस्ता बापतको रकम देशका अन्य राज्यका लाभार्थीहरूको खातामा पनि जम्मा गरिनेछ। कृषि मन्त्री शिवराज सिंह चौहानले प्रधानमन्त्री मोदीले वन्दे भारत रेललाई पनि हरियो झण्डा देखाउने बताउनु भएको छ।
वंदे भारत ट्रेन की सौगात झारखंड को मिलने वाली है। प्रधानमंत्री जी का संकल्प है 3 करोड़ मकान बनाने का, कोई गरीब बिना छत के नहीं रहेगा। 1 करोड़ शहर में और 2 करोड़ गांव में। तो 2 करोड़ जो गांव में मकान बनने हैं उनके अलग अलग राज्यों के जो पहले साल मकान बनने लगभग 40 लाख, उन हितग्राहियों के खाते में प्रधानमंत्री जी पहली किस्त का पैसा डालेंगे।
नेपाल अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको पूर्ण सदस्य बन्ने 101औं देश बनेको छ। भारतीय विदेश मन्त्रालयले सामाजिक सञ्जाल मार्फत नेपालले हिजो नयाँ दिल्लीमा स्वीकृतिका कागजात पेश गरेको जनाएको छ। नेपाली दूतावासका प्रभारी सुरेन्द्र थापा र परराष्ट्र मन्त्रालयका सहसचिव अभिषेक सिंहबीच भएको भेटवार्तामा उक्त दस्तावेज आदान प्रदान भएको थियो। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि।
जीएसटी परिषदले दुई प्रमुख मन्त्रीहरूको समूह गठन गर्ने निर्णय गरेको छ। विदेश मन्त्री सुब्रमण्यम जयशंकर आजदेखि जर्मनीको दुई दिने भ्रमणमा रहनुहुनेछ। दिल्ली सरकारले राष्ट्रिय राजधानीमा प्रदूषण नियन्त्रण गर्न पटकाको उत्पादन, भण्डारण, बिक्री र प्रयोगमा प्रतिबन्ध लगाएको छ। मध्य प्रदेशका जिल्ला र तहसिलहरूलाई नयाँ रूपमा सीमाङ्कनका लागि परिसीमन आयोगको गठन गरेको छ। र नेपाल अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको पूर्ण सदस्य बन्ने 101औं देश बनेको छ। समाचार पूरा भयो।